के भयो यहाँ बाख्रा कसरी मरे?
बाख्रा सुरु गरेको पर यहीँ छ त, चिज यहीँ छ राखेका। यो यहाँ पोखेको छ, यो चिज यहाँ, यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मालाथी समेत नै ल्याएर राखेका। यी यसले पहिला सुरुमा आउने त मै यी दबाईका सिसी, यी कागज हेर्नुहोस्, यी हेर्नुहोस्, यी जम्मा कागज, यी दबाईका सिसी।
त्यो पुरा गर्नु के गर्नु
नमस्कार दर्शकवृन्द, यो घटना हो कालीकोट जिल्लाको। यो कालीकोट जिल्लामा यी बाले दुःख गरेर पालेको बाख्राको खोरमा कसले विष हालिदिएको छ दर्शकवृन्द। यो निकै नै अनुसन्धानको विषयवस्तु हो, किनभने एक वृद्ध बाले गरेको मेहनतमा कोही व्यक्ति शत्रु लागेर यसरी विष हालिदिएछ दर्शकवृन्द। यो अत्यन्तै दुखद खबर हो र यस्तो कुकृत्य गर्नेलाई कडाभन्दा कडा कारबाही गर्न अत्यन्तै जरुरी छ दर्शकवृन्द। आफू पनि मेहनत नगर्ने र अरूले गरेको मेहनतमाथि पनि यस्ता नराम्रा हरकत गर्नेहरूलाई समाजमा खुल्लम खुल्ला हिँड्ने कुनै पनि अधिकार छैन दर्शकवृन्द।
पल्थुरा बाख्रा दौडेर मेरो आउने बेला मरिसकेका थिए। त्यो बाख्रो, त्यो खसी, पल्लो बाख्रो ऊ त्यति मऱ्यो, एक लगाउनु पऱ्यो, एक त्यो खसी पो त्यो बेला तेर्कुच गएर मऱ्यो। तिन त मरिसकेका थिए। मेरो तल त्यति तल्लो घर हो, त्योबाट यहाँ आउँथे, त्यहाँबाट यहाँ आउँथे, तिन मरिसकेका छ। यहीँ दिएको छ, पानी ल्यायो भने आएर पानी ल्याएर पानी चुहाइनु घाँटी र अलि त्यो मेलटाढाबाट त्यो जेठो आउँथेसम्म रहे। त्यो दुईवटा प्राण सकिया सकिया भयो छियो।
म आइसकेर पछि पर्नु
यो बाख्रो र त्यो खसी भनेपछि अब यो यतिसम्म दबाई यो त होइन नि त। यो तारबाडहरू जाने ठ्याक्कै लाग्नु पऱ्यो। अब राहुलले जाने उहाँका बुवाले केशवा राहुल नआएको छ, त्यस्तै तारबाड हुनु पऱ्यो। होइन भने यो छोडुवा त कता भइगयो, यो तलबाट गर्छ।
त्यहाँ दबाई राखिदिने त्यहाँ अगाडि, फेरि त्यस्तो चिज राखिदिने।
त्यो फलो फलामा थियो, त्यही फलामा राख्नु।
दबाई हामीले राखेको रहेछ त, मैले त देखेन, तल फालिकन खाया मात्रै देखेँ।
मान्छे यहाँ बस्छन् नि मामा, मान्छे बस्छन् नि, मान्छे कोही बस्छ नि बस्दैन नि।
यहाँ कोही बस्दैन जाने। म लड्केको अहिले 3 वर्ष भयो छोडेको, कहिले कहिले आउँछन्।
अस्ति भर्खर आएर राखेर गयो कि औषधि हो।
पैसा आएर दबाई हाल्न मात्रै आएँ यहाँ। यो हेमी राख्या भन्ने रहेछ त, यहीँ राखेको ठाउँ यहाँ राखे त नफाल्ने नि बाख्रालाई, यहाँ र त्यहाँ राखिदिए त नफाल्ने हो, खान्दै पनि फालेको ठाउँ अरे।
मुल्लो फलो, मुल्लो मुल्लो हुने त्यो पैसा दिएको।
यस्तो यस्तो जाने जान्डरी त्यो राखेको रहेछ, चपाई चुपाई थुकोलो भिजाएका थिए सबै थिए। हेर्नुहोस्, म एक्लै क्या गर्नु, यो लाग्यो रिसाउन माथि बुहारीकन नरागा मैबाट जबरजस्ती मारे होइन भनेर रिसाएर पछि पाएँ।
अब के हुनुपर्छ? यी बाख्रा मरे, खसी मरे, क्षतिपूर्ति तिर्नु पर्यो नि त।
गर्ने के त, यो छलफल गर्न भनेर त हजुरहरूलाई बोलाएको छ, केही हुने भने चाहिँ निर्णय गरिदिनु पर्यो। जे गर्ने गर राख्ने म हुनु अरे जनकले उयो गर्ने सके छोरालाई मैले राखेको, जे गर्ने गर त छोड्या गर्नु, छोड्या गर्नु पर्ने।
भान्जा
त्यो छोरीको जोर मेरो बाजे भएको, बाम्नो घर बाजे भएको पन्नु बाढी थियो, हो तिनले दबाई राख्यो भने यहाँ त्यही जङ्गलमा।
नेपाली समाज कतातर्फ जाँदैछ दर्शकवृन्द? जो आफू मेहनत गर्दैनन्, आफू मेहनत गर्न हातमा दही जमाएर बस्छन्, क्यारेम चेस खेलेर बस्छन्, यसरी मेहनत गर्ने वृद्ध बा आमाले हुर्काएका भनौँ न पालिरहेका जीव जन्तु वस्तु भावहरूलाई मारिदिने, यस्ता विषहरू हालिदिने। केही समय अगाडि एउटा भैँसीको गोठमा कसैले आगो लगाइदिएको थियो र गर्भवती भैँसीले आफ्नो प्राण त्याग गरेको थिए। त्यस्तो नराम्रो कुकृत्य र कारुणिक दृश्यहरू देखिरहेको छ यो नेपाली समाजमा। के हुँदैछ दर्शकवृन्द? के मानिसमा मानवता भन्ने चिजको कुनै एउटा सानो अंश पनि बाँकी छैन होला? तपाई हामी सजग बन्नुपर्ने बेला भइसकेको छ दर्शकवृन्द। यो समाजमा नकारात्मक चिन्तन बोकेका मानिसहरू किन यति धेरै बढ्दैछन् होला? किन यसरी भैँसीका गोठहरूमा आगो लगाउने, किन बाख्राको खोरहरूमा यसरी विष हालिदिने गर्दछन्। दर्शकवृन्द, दुःख गरेर बाख्रा पालन गरिरहेका यी बुवाको रोदन सुन्न सक्नुहुन्छ तपाईँले। यी बुवाको बोधीमा त्यो किसिमको दर्द भेटिन्छ दर्शकवृन्द। र यसरी बाख्राको खोर नै रित्तिने गरी विष हालिदिने कस्तो कुकृत्यकार र पापी व्यक्ति होला त दर्शकवृन्द। यस्तो कुकृत्य गर्नेलाई कस्तो सजाय हुनुपर्छ होला? नेपालको कानुनमा कस्तो कस्तो सजाय छ होला त दर्शकवृन्द? र अब यस्ता हरकत गर्नेहरूलाई एउटा दुईटा व्यक्तिलाई मात्रै कडा कारबाही गरेर त्यसलाई समाचारमा छ्यापछ्याप्ती बनाउन सक्यो भने त्यसले पक्कै पनि राम्रो भनौँ न रिजल्ट आउन सक्छ। होइन भने यसरी गोठमा बाँधिएका भैँसीहरू जल्ने, गोठभरिका बाख्राहरू मर्ने, यसरी गाईहरू मारिने यस्ता कामहरू भइरहन्छन्। आफू मेहनत नगर्ने र अरूले गरेका मेहनतमाथि आँखा गाडेर अरूको मेहनतलाई खतम गर्नको लागि उसका वस्तु भावहरूमाथि आक्रमण गरिरहेको छ मानिस। मानिसमा अलिकति पनि मानवता छ भने यस्ता हरकतहरू नगरौँ। तपाईँ हामी पनि प्राणी हौँ र प्राणीलाई बाँच्न पाउने अधिकार छ र तपाईँलाई अरूको गोठमा बाँधिएको गाईबस्तु, अरूको खोरमा पालिएका बाख्रा कुखुरा माथि यस्ता हरकत गर्ने कुनै पनि अधिकार छैन। जो कोहीले यो हरकत गरेको छ त्यसलाई कडाभन्दा कडा कारबाही गर्नै पर्छ। यी बुबाको रोदन फेरि एकपटक हेरौँ र यो भिडियो संसारभर सेयर गरौँ र यसरी नराम्रा हरकत गर्ने व्यक्तिहरू तपाईँ हाम्रै गाउँ समाजमा पनि हुन सक्छन्। त्यही भएर तपाईँ हाम्रा गोठ खोरहरू पनि सुरक्षित रूपमा राखौँ। राति विष हालिदिन सक्छन्, राति आगो लगाइदिन सक्छन्। तसर्थ सजग बनौँ, सतर्क रहौँ। रातको समयमा जे पनि हुन सक्छ दर्शकवृन्द। र यो पुरा भिडियो हेरेर तपाईँलाई के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। र बाँकी फेरि यो बुवाले के भन्नुहुन्छ त यो भिडियो हेरौँ।
के भयो यहाँ बाख्रा कसरी मरे?
बाख्रा सुरु गरेको पर यहीँ छ त, चिज यहीँ छ राखेका। यो यहाँ पोखेको छ, यो चिज यहाँ, यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मालाथी समेत नै ल्याएर राखेका। यी यसले पहिला सुरुमा आउने त मै यी दबाईका सिसी, यी कागज हेर्नुहोस्, यी हेर्नुहोस्, यी जम्मा कागज, यी दबाईका सिसी।
त्यो पुरा गन्नु हो, अर्को गर्नु हो।
यही खाएर मरे बाख्रा यहीँ? यही खाएर मरे हुन्?
यही खाएर म देखिरहेको नि त, हिउँनाइ ढलेको थिएँ म पहिले आया मै हुँ। बाख्रो मरिजानु भयो भने त्यही भए खोलाउन लिने, यताबाट ल्याउने चिसो चाहिँ काला के हुने त। ऊ त्योबाट लियो तैँले खोलाले, खोलाबाट त यी 4 5 5वटा बाख्रा त बगाले आउने थिए।
खोला आएको ल्याल्ला यो यस्तरी खाने यहाँ
ऊ पछाडि दगुर्दा दगुर्दा छेउ छेउ भन्ने छ, कहिल्यै ल्याउने रहेछ क्या यहाँ।
हजुर हजुर,
यहाँ आइसक्यो अरू बाख्रा त्यहीँ उतो फर्काइ बाख्रो मरिजानु भयो क्या पो भयो भने एकै बाख्रो यसैलाई लागेको बिमार।
चिसापानी हो ठाउँमा आएको छु, तपाईँको सामान पठाएको छु है। बिहान
पहिला सुरुमै यो यहाँ डल्लै यहाँबाट ताडिएर त्यहाँ आम काटेको यहीँ गएर पऱ्यो।
हाल्यो, अब गाडीमा
यो पल्थुर नपुगे ल्याउनु पऱ्यो, यही दिदीबाट ल्याउनु। त्यो पल्थुरा बाख्रा दौडेर मेरो आउने बेला मरिसकेका थिए। त्यो बाख्रो, त्यो खसी पल्लो बाख्रो ऊ त्यति मऱ्यो, एक लगाउनु पऱ्यो, एक त्यो खसी पो त्यो बेला तेर्कुच गएर मऱ्यो।
चौकीमा राख्ने कि
तिन त मरिसकेका थिए। मेरो तल त्यति तल्लो घर हो, त्योबाट यहाँ आउँथे, त्यहाँबाट यहाँ आउँथे, तिन मरिसकेका थिए। यहीँ दिएको थिए। पानी ल्यायो भने आएर पानी ल्याएर पानी चुहाइनु घाँटी र अलि त्यो मेलटाढाबाट त्यो जेठो आउँथेसम्म रहे। त्यो दुईवटा प्राण सक्या सक्या भयो छियो यो बाख्रो र त्यो खसी।
मासु ल्याउँदा पछि पर्नु गएको
भनेपछि अब यो यतिसम्म दबाई यो त होइन नि त, यो तारबारहरू जाने ठ्याक्कै लाग्नु पऱ्यो। अब राहुलले जाने उहाँका बुवाले केशवा राहुल नआएको छ, त्यस्तै तारबाड हुनु पऱ्यो। होइन भने यो छोडुवा त कता भइगयो, यो तलबाट गर्छ।
त्यो दबाई राखिदिने त्यहाँ अगाडि, फेरि त्यस्तो चिज राखिदिने।
त्यो फला राख्नु, त्यो फलामा थियो, त्यही फलामा राख्नु।
दबाई यहाँनिर राखेको रहेछ त, मैले त देखेन, तल फालिकन खाया मात्रै देखेँ।
मैले खुवाउन
मान्छे यहाँ बस्छन् नि मामा? मान्छे बस्छन् नि? मान्छे कोही बस्छ नि बस्दैन नि?
यहाँ कोही बस्दैन जाने। म लड्केको अहिले 3 वर्ष भयो छोडेको, कहिले कहिले आउँछन्।
अस्ति भर्खर आएर राखेर गयो कि औषधि हो।
पैसा आएर दबाई हाल्न मात्रै आएँ यहाँ। यो यहाँनिर राख्या भन्ने रहेछ त, यहीँ राखेको ठाउँ यहाँ राखे त नफाल्ने नि बाख्रालाई, यहाँ र त्यहाँ राखिदिए त नफाल्ने हो, खान्नै पनि फालेको ठाउँ अरे।
मुल्लो फलो, मुल्लो मुल्लो नि त्यो साथै साथै
यस्तो यस्तो जना जान्डरी राखेको रहेछ, चपाई चुपाई थुको ढिलाएको थिएँ सबै थियो। म एक्लै क्या गर्नु, यो लाग्यो रिसाउन माथि बुहारीकन नराग मैबाट जबरजस्ती मारे होइन भनेर रिसाएर पछि आएँ।
अब के हुनुपर्छ? यी बाख्रा मरे, खसी मरे, क्षतिपूर्ति तिर्नु पर्यो नि त।
गर्ने के त, यो छलफल गर्न भनेर त हजुरहरूलाई बोलाएको छ, केही हुने भने चाहिँ निर्णय गरिदिनु पर्यो। जे गर्ने गरेर राख्ने म हुनु अरे जनकलाई उयो गर्ने सके छोरालाई मैले राखेँ, म ज्या गर्ने गरेर त छोड्या गर्नु भन्ने त्यो छोरीको जोर मेरो बाजे भएको बाम्नो घर बाजे भएको अन्नु बाढी थियो हो, तिनले दबाई राख्यो भने यहाँ त्यही जङ्गलमा।
भान्जा
यस्तै यस्तै भिडियो हेर्नका लागि अनलाइन चौतारीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्।